नर्थ कोरिया होइन यो। विद्यार्थीहरूले चाहिँ के छ भने राजनीति पनि सिक्छन्, समाजसेवा पनि सिक्छन्, सोसल उनीहरूको चाहिँ सोसलाइजेसन पनि हुन्छ। त्यो सोसलाइजेसन, पोलिटिकल सोसलाइजेसनको प्रक्रियालाई, लिडरसिप डेभलपमेन्टको प्रोसेसलाई यो चाहिँ रोक्न पाइँदैन। यो भनेको एन्टाई कन्स्टिट्युसन हो र यो ट्रेड युनियन राइट्सलाई पनि खोज्नु भएको छ। ट्रेड युनियन पनि चाहिँ के छ भने मौलिक हक हो, संविधानले पनि ग्यारेन्टी गरेको छ। नेपाल चाहिँ आइएलओको पनि नेपाल पार्टी हो र त्यसमा चाहिँ राइट टु अर्गनाइज, कलेक्टिभ बार्गेनिङको कुराहरूलाई मौलिक हकको रूपमा नेपालकै संविधानले पनि ग्यारेन्टी गरेको छ। भनेपछि अब यो मुलुकको शासन त संविधान बमोजिम चल्नु पर्यो नि त। संविधानलाई नाघेर, संविधानलाई कुल्चेर अनि उहाँले चाहिँ के तानाशाही लाद्न खोजेको? अब अहिले चाहिँ के भन्नु होला भने पञ्चायतवाला तर्क हो क्या, यो दलीय व्यवस्था भयो भने धेरै नोइज हुन्छ, अब विद्यार्थीहरूले चाहिँ नोइज गर्छन्। विद्यार्थीहरूलाई ठिक छ, उनीहरूलाई अलिकति सोसलाइजेसनको मौका दिउँ, तर विद्यार्थीहरूको अब त्यसको दुरुपयोगको कुरालाई चाहिँ त्यसलाई चाहिँ नियमन गरौँ, उनीहरूलाई एउटा चाहिँ राइट टाइप अफ एजुकेसन दिउँ, राइट टाइप अफ। अब यहाँ चाहिँ के छ भने विद्यार्थी सङ्गठनहरू रोक्ने, यहाँ एमबिसीले नेपालमा संस्था खोल्न थालिसक्यो।
संस्था खोल्न थालिसक्यो।